स्टार्ट।
मारिदिउँ। कति साह्रो डर पनि नभएको, डरै लागिसक्यो मलाई चाहिँ। मुख्यमन्त्री चाहिँ उयो हो।
19 जनाको भन्सा गरेर पो आएको त नि।
धेरैजना होइन, हामी घरमा अहिले 19 जना मात्रै छौँ। नजारा हेरिहाल्नुहोस् साथीहरू यहाँको। तिनवटा भैँसी चराउनु कतिजना गयो हौ तिमीहरू? मेरो बुढोले कपडा धोइदिँदै हुनुहुन्छ, बुढीको कपडा धोइदिनु रमाइलो छ। हेलो साथीहरू, सेवा नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हाम्रो गाउँको डे 3 हो। गाउँ आएको चाहिँ आएको दिनसँगै गन्दाखेरि चाहिँ चौथो दिन भइसक्यो। गाउँ आइपुगेको, यस गाउँमा बिताएको चाहिँ आज डे 3 हो हाम्रो। अनि हामी अशक्त टोली चाहिँ भान्से पार्टी छौँ हामी चाहिँ दुईजना। तरकारी पाकिसक्यो, भात बसेर राखेर हामी पनि मेलोतिर हेर्न जान आँटेको। भात पाक्दैछ यहाँनिर। यसरी पोत हालेर बसाएको भन्छ यसलाई चाहिँ, खरानी दलेर भाँडामा बसाएको चाहिँ साथीहरू थाहा छैन भने गाउँघरमा चाहिँ
कलेजो मुटु पाकेको छ भैँसीको, सुँगुरको।
सुँगुरको कलेजो मुटुको तरकारी अरे यो चाहिँ नानाले अघि पकाइसक्नु भएको।
अलिकति झ्याल पनि छ। यहाँ दुध पाकिरहेछ।
ऊ त्यो ठुलो भाँडामा चाहिँ दुध पाकिरहेछ साथीहरू, दुध उम्लेर पनि गएछ है। अनि हिजो बेलुका मोमो खाएको हो, त्यो मोमो पार्टीको त्यो भइहाल्यो। भाँडा अझै पनि मोमोहरू रहल पहल अझै छ।
यो चाहिँ हाम्रो बिहानैको खाजा हो साथीहरू, मोमो।
पाकेपछि भन्नु छैन भनेको छैन।
यो हिजो बेलुकाको हो, अलि अँधेरो पो देखियो त, यस्तो हो नि त बत्ती फ्ल्यास लगाएपछि। मोमो अनि आन्द्रा अचार अनि डिउ यस्तो छ है त। बिहानको खाजा चाहिँ हिजो उब्रेको मोमो हो यो चाहिँ।
भान्से यता हुनुहुन्छ। त्यस्तै छ साथीहरू, आउनु है नाना। अनि घरमा छौँ हामी चाहिँ दुईजना, खुट्टा दुखेर अलिक काम गर्नु अशक्त भएर चाहिँ बसिरहनु रहेको हो हामी चाहिँ। अनि अरूहरू चाहिँ अलिक सक्ने टोलीहरू चाहिँ जानुभएको छ मकै खन्न। कता हो तर मैले पो चिनिनँ त हौ मैले त। ओह्रालो चाहिँ ओर्लिनु नहुने भएको छ खुट्टा चाहिँ दुखेर। नजारा हेरिहाल्नुहोस् साथीहरू, यहाँको सुँगुरको माउमाथि कुखुरा बिसाइरहेको रहेछ। अनि यहाँनिर छ हाम्रो माछा पोखरी। माछा पोखरीमा माछा चाहिँ धमिलो छ पानी, त्यही भएर अलिक देखिँदैन। यो मकैको बिरुवा छाँटेको चाहिँ घाँस लगाइदिनु भएको थियो बिहानै दाजुले, घाँस चाहिँ खाइसक्न लागिसकेछ। यस्तो साथीहरू गाउँको घरको नजारा हाम्रो यस्तै छ। अस्ति पनि देखाएँ, अस्तिको दिनको भिडियोमा पनि तपाईँहरूलाई। आलु र मकै सँगै रोपिदिनु भएको रहेछ, यसरी हुँदैछ। हाम्रो बारी हो यो चाहिँ साथीहरू। यता हाम्रो लुगाहरू सुकिरहेछ, आल्चाको बोटभरि पनि लुगा सुकिरहेछ। लुगा सुकाउने ठाउँ नपुगेर धेरैजना हुँदाखेरि चाहिँ, धेरै होइन साथीहरू, धेरैजना होइन, 19 जना होइन नाना, 19 जना होइन अहिले, धेरैजना होइन, हामी घरमा अहिले 19 जना मात्रै छौँ। यस्तो छ साथीहरू। हेलो, यहाँ रहेछ मेलो चाहिँ मकै खन्ने, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माछा देखिँदो रहेछ नि त, भिडियोमा चाहिँ देखिन्छ देखिन्न। अलि माथि चाहिँ ठुल्ठुलो माछा छ, यहाँ चाहिँ अलि मसिनो खालको माछा छ है त। यहाँ पनि घाँस भर्खर लगाइदिनु भएको रहेछ, खाँदैछ माछा, कुद्दैछ। देख्नुभयो कि होइन तपाईँहरूले? मसिनो माछा चाहिँ रहेछ यहाँनिर चाहिँ, यसरी चलिरहेछ, ए कुदिरहेछ माछा, देख्नुभयो के? यस्तो साथीहरू। यता चाहिँ प्याज बारी रहेछ, प्याज है है है। यहाँ पनि प्याजै रहेछ, कति धेरै प्याज गोड्ने बेला भएको रहेछ। यस्तै छ साथीहरू गाउँघरको हल्ली चल्ली। आया 11 बज्न लागिसकेको छ। अब खाना खाने हो, हामीले खाना पाक्न लागिसक्यो। भातको सिटी लागेपछि त पाकिहाल्यो भात। खडेरीले यस्तो छ गाउँमा पनि हालत चाहिँ, मकैमा पानी हाल्नुपर्ने अवस्था। फापर सागहरू पनि रहेछ, त्यही भएर पनि हाल्नु भएको होला। के गर्नु भयो नाना? मेलो पन्साउनु? अथवा सिस्नोले पो चिलिहाल्यो त खुट्टामा। बाटोमा त सिस्नो थियो रहेछ नि त, म त देख्दै देखिनँ। यसरी मकै गोड्दै हुनुहुन्छ 5-6 जना 6-7 जनाले चाहिँ गफ गर्दै गर्दै मकै गोड्दै हुनुहुँदो रहेछ। त्यही गरा मात्रै बाँकी हो अब त्यहाँ, त्यही गरा मात्रै बाँकी हो अब त्यहाँ। ए यो सिस्नोले चिल्यो नि मलाई, ठटाइदिउँ मारिदिउँ। अय्या अय्या मकै खन्न कतिको सजिलो छ बुढो
सजिलै छ।
है? कति वर्षपछि खन्नुभयो मकै? पोहोर परार
पोहोर पनि खनेको होला हौ।
पोहोर पनि खन्नुभयो होला तपाईँ त, पोहोर आउनु भएको थियो नि त।
पोहोर मकै खन्यो होइन हामीलाई? खनेनौँ कि क्या पोहोर? खन्नु चाहिँ पर्छ।
नत्र परारको साल बहिनीको बिहे बेला आएको बेला चाहिँ खन्नु भएको होइन, 3-4 वर्षपछि खन्नु भएछ। दोहोर्नु त भ्याएन होला है के को नि। ए हो क्या र। तल काम गर्नेहरू मकै खन्नेहरू खन्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ डाँडामा रमित हेरेर बसिरहेको छौँ। रमाइलै छ होइन त?
जिन्दगी रमाइलो छ। हामी पनि त्यतिकै बसेको होइन नि, 19 जनाको भन्सा गरेर पो आएको त नि। 19 जना थोरै हो साथी हो।
मेन चाहिँ उहाँ नै हो मान्छे चाहिँ, म चाहिँ यसो असिस्टेन्ट मात्रै हो।
ल्याइदिने यहाँ पुऱ्याइदिए यहाँ ले ले भन्नु, यहाँ बसी गएर आएर आउनु म। अनि ल्याउने काम त आफ्नो हो नि।
अनि बसिराखेको छौँ हामी चाहिँ काम गरेको हेर्दै। उहाँहरूले पनि मेलो सक्नुभयो, अब आउनुहुन्छ जाने। अब रिचीमा पनि गइगएको छ गोठालाई।
गोठालाहरू कहाँ छ? कति 4 जना छ गोठाला?
वस्तुभन्दा धेर होला नि। रिचीमा, मुकेश, साङकेन,
मुकेश, ए काजल, आर्कल, निर्णय, राम राम राम। गोठाला त
वस्तुभन्दा धेर छ आज गोठाला। दाजुले के भन्दै हाँस्दै हुनुहुन्छ हामीलाई।
स्टार्ट, फेरि स्टार्ट।
फेरि दाजु मेलो सकिएको खुसियालीमा हाँस्दै हुनुहुन्छ साइला दाजु।
रमिता, रमिता।
गोठाला जाने टोली आइपुग्यो। कोही यतादेखि आयो, कोही उँभोदेखि आयो। मुख्यमन्त्री चाहिँ उयो हो गोठालाको होइन? कहाँ गइरहेको छुरी? गोठाला। गोठालामा के चरायो हो? गोठालामा के चरायो भन्छु, घर बनाएको भन्छु।
घर बनाएको।
ए विष्णु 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 विष्णु। राम राम। तिनवटा भैँसी चराउनु कतिजना गयो हौ तिमीहरू? 8 जना। राम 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 राम।
हामी 5जना घर बनाउने
हो आपा पनि आइपुग्नु भयो आपा? रतन गएर आइसक्नु भयो आपा पनि। ल बस भात खानु।
ल है त साथीहरू, आजको बिहानको खानामा चाहिँ मैले दुध भात खान आँटेँ।
थोरै खानु न। भयो, मैले अब भरे चाहिँ सकिजाला कि जस्तो थियो।
अनि कस्तो अँध्यारो पायो त, बत्ती बाले यस्तो साथीहरू।
कस्तो बाक्लो दुध के यो?
साथीहरू हामी चाहिँ यहाँनिर के अरे यो पोलको टावरको फेद घुम्न आएको। हेर्नुहोस् है, यत्रो ठुलो एरिया हुँदो रहेछ हौ टावरको त। एउटा टावर बन्नलाई कत्रो एरिया चाहिँ चाहिँदो रहेछ त। 5-6 आना जति पो जग्गा जाँदो रहेछ त। निता चढ्दैछ टावरमा, लड्लाई लु भयो भयो, लड्यो भने अर्को दशा। देख्न सक्नुहुन्छ साथीहरू, मेरो छोरीहरू चाहिँ यस्तो माथि टावरको टुप्पीमै पुग्न आँट्यो, कति साह्रो डर पनि नभएको। झर न भनेको मान्दैन। काजल र निता हो यो माथि पुग्ने चाहिँ।
अझै माथि गइरहेछ। लु भयो भयो काजल, डरै लागिसक्यो मलाई चाहिँ। हाई, डर लागेन? डर लागेन? रिङ्गटा चलेन? ऐतेरिका, राम राम यत्रो चढेर। घर लिप्नु हुने मान्छेको अनुहार देखाउनु न। के रिस उठ्दो होला, अनुहार देखिन्छ भनेर उता फर्किनु भएको अरे। ऐतेरिका, धुमधाम तयारी हुँदैछ है पूजाको लागि, घर चोख्याउने काम हुँदैछ। कसले कमेन्ट के भन्नुहुन्छ?
अनि त्यहाँ पनि कमेन्ट आउला, कस्तो दिउँसो घर लिप्नु हुँदो रहेछ तपाईँहरूकोतिर त भनेर।
भ्याएकै दिउँसो त नि के गर्नु त, जहिले भ्याए त्यहिले गर्ने हो नि, सफा गरे भएन भन्नुपर्छ नि। यो चाहिँ मेरो काम साथीहरू, खुट्टा दुख्नेको बसी गएर पातको टपारी दुना गाँस्नु पर्ने छ है त। आँगनमा बसी गएर अब गाँस्ने हो म।
हेलो गाइस, आज चाहिँ हाम्रोमा धामी बसाउने, त्यही भएर यहाँ मामसिब्री चाहिँ अघिदेखि एकदम मेहनत गरेर यत्रो धेरै यो के हो दुना टपरीहरू बनाइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ गाइस, यति धेरै। यसमा चाहिँ के गर्ने मामसिब्री भरे?
के के चामलहरू पन्साउनु पर्छ अरे
यत्रो धेरै चाहिने अनि ए त्यस्तो अरे गाइस, हेर्न सक्नुहुन्छ है।
यहाँनिर चाहिँ साथीहरू मैले चाहिँ यस्तो खालको घुमाउने टपरी अनि यस्तो दुना गाँसिरहेको थिएँ, यो चाहिँ धेरै राम्रो भयो अरे। यहाँ हाम्रो छिमेकी छोरो चाहिँ आएर मलाई यतिको बनायो भने चाहिँ यसो चामल सार्नु ओर्नु भइहाल्छ भनेर सिकाउँदै हुनुहुन्छ है त। पातको काम चलाऊ। ल है त, के के हुँदैछ हौ यतातिर? आया झनै लडिजान्छु त हौ, के भएको? खुट्टा दुखेकोले होला, राम्रै जेमा पनि अल्झिन्छ त।
खुट्टामा ठोकेर बिहान मजाले लडेको।
चोचे काजी पाक्दैछ त्यहाँ चाहिँ साथीहरू। आज पूजाको दिन, साँझको खाना रेडी हुन थालिसकेको अवस्था। यस्तो ठुल्दी चाहिँ दुई शब्द जाओस्।
ल मैले त मासु खाजा पठाइहालेँ, अब के दुई शब्द जाँदा। आजको पूजाको तयारीको लागि यहाँ दाल पाकी गयो, अब यहाँनिर चोचे काजी पाक्दैछ, यता पोटेटो
5 मिनट उब्छ अरे नि त,
खसी गयो उता।
अलग टिपेर होइन, यस्तो सफाइ छ, केही टिपेको छैन, यस्तरी लगाइहाल्नुपर्छ के ठुत्त कम्पनी।
ल आज यो पाकेपछि खाँदाखेरि सबैको जिब्रो पसिजाओस् भनेको, त्यस्तो चाहिँ हुने कि नहुने हो।
अनि यता चाहिँ अचारको लागि रेडी हो।
रेडियो। अनि अहिले बेलुकाको असिस्टेन्ट चाहिँ उहाँ हुनुहुन्छ।
बेलुकाको असिस्टेन्ट।
म कति भाग्यमानी त नि, असिस्टेन्ट फेरि फेरि यहाँ हेर त।
चक्कु देखिँदैछ, चक्कु।
हजुर
चक्कु।
ए यस्तो हुँदै रहेछ आज। आया लाउ लाउ केमा हौ।
अब त त्यस्तै होला।
यहाँनिर चाहिँ हाम्रो होइन मेरो, हाम्रो त साझै भइहाल्यो नि होइन। मेरो बुढोले कपडा धोइदिँदै हुनुहुन्छ। यतिको चाहिँ चाहियो है त साथीहरू, यतिको चाहिँ चाहियो सपोर्टिभ हेल्पफुल। भर्खर नुहाएर आएको म, अनि कपडा चाहिँ बुढोले धोइदिँदै हुनुहुन्छ। दुई शब्द जाओस् न त बुढो,
आहा रमाइलो छ,
बुढीको कपडा धोइदिनु रमाइलो छ?
आहा रमाइलो छ।
रमाइलो छ अरे बुढीको कपडा धुनु कहाँ पाउनु त, कहिले पाउनु त होइन।
हो बा हो।
त्यही पनि र
रतन छ मबुमा आएर हतपत आइन्छ त यहाँ, बुढीको कपडा धुनु कहाँ पाइन्छ त। अनि यहाँ चाहिँ अब खानासाना खाइसकेर साथीहरू यहाँनिर थान थपना सुरु हुँदैछ पूजाको लागि। यसरी थान रेडी भइसक्यो। त्यहाँनिर चाहिँ ढोल गाड्ने, ढ्याङ्ग्रो गाड्ने भनेर चाहिँ खन्दै हुनुहुन्छ दाजुले। यसरी झ्याम्पलले पल बनाउँदै हुनुहुन्छ अनि त्यहाँ ढ्याङ्ग्रो गाडेर बजाउनु पर्ने हुन्छ रे भरे। यस्तो अब देख्न सक्नुहुन्छ ढ्याङ्ग्रो गाडिसक्नु भएको छ। अनि त्यो बजाउँदै गर्नुपर्ने हुन्छ है त। पूजा चाहिँ अब सुरु हुन लाग्यो। यतिखेर चाहिँ 10 बज्न लागिसकेको छ अनि पूजा चाहिँ रेडी भइसक्यो। अब यस्तो हुन्छ थान चाहिँ, पूजा थान चाहिँ अनि रेडी हुन आँट्यो। यस्तै हो साथीहरू, हामी चाहिँ सबैजना परिवार भएर पूजा गर्ने भनेर चाहिँ भएको थियो। पूजा पनि सकियो। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला है त।